दर्शकवृन्द नमस्कार, स्वागत छ यहाँलाई डिसी नेपालमा। म सुभाष बस्नेत। प्रवासी नेपाली मित्र मञ्च भारतले आइतबार नयाँ दिल्ली स्थित पितमपुरामा एउटा विशेष कार्यक्रम सम्पन्न गरेको छ। सन् 1990 देखि चेलीबेटी बेचबिखन विरुद्ध र बालबालिकाहरूको उद्धारमा समर्पित संस्थाले कार्यक्रमको आयोजना गरेको हो। संस्थाले नेपाल भारत बीचको सम्बन्धलाई अझै प्रगाढ बनाउनको लागि नेपाल भारत बीचको एउटा गोष्ठी समेत आयोजना गरेको थियो। कार्यक्रममा नयाँ दिल्ली स्थित नेपाली राजदूतावासका डिसिएम रामप्रसाद सुवेदी प्रमुख अतिथिको रूपमा उपस्थित भएका थिए। साथै नेपाल भारत मैत्री सङ्गोष्ठी र केन्द्रीय फिल्म बोर्डका पूर्व सदस्य अनुप कुमार भारतदेखि विशिष्ट अतिथिको रूपमा उपस्थित रहेका थिए। प्रवासी नेपाली मित्र मञ्चका केन्द्रीय अध्यक्ष विष्णु प्रसाद खनालको अध्यक्षतामा सम्पन्न कार्यक्रम पितमपुरा स्थित ग्रिन लङ ब्याङ्केट हलमा राखिएको थियो। संस्थाका उपाध्यक्ष रघुनाथ पाण्डे, सचिव छविलाल नेउपाने, महिला विभाग अध्यक्ष दीपलता उपाध्यायले कार्यक्रमलाई संयुक्त रूपमा सञ्चालन गरेका थिए। कार्यक्रममा भारत प्रवासमा रहेका नेपाली सङ्घ संस्थाका दर्जनौँ प्रतिनिधिहरू, विशिष्ट बौद्धिक व्यक्तित्वहरू, विद्यार्थीहरू लगायतको उपस्थिति रहेको थियो। साथै कार्यक्रममा नेपाल भारत सम्बन्धको बारेमा समेत छलफल गरिएको थियो। कार्यक्रमलाई रोचक बनाउनको लागि नेपाल र नेपालीहरूको पहिचान हुने त्यस्ता खाले राष्ट्रिय सङ्गीत र कल्चरहरूलाई समेत यहाँ प्रस्तुत गरिएको थियो।
दीप प्रज्वलन गरी कार्यको शुभारम्भ गरिदिनु हुन। चन्द्रमा मनसो जातश्चक्षोः सूर्यो अजायत श्रोत्रात् वायुश्च प्राणश्च मुखादग्निरजायत। दीपज्योतिर्परब्रह्म दीपज्योतिर्जनार्दनः दीपो हरतु मे पापं यज्ञदीप नमोऽस्तु ते। शुभं भवतु कल्याणम् आरोग्यं सुखसम्पदां सर्वकष्टविनाशाय दीपज्योतिर्नमोऽस्तु ते। धन्यवाद।
मंगलमय हो, नव वर्ष तुम्हें मंगलमय हो, नित नई सफलताएं पाओ। यह वर्ष तुम्हें दे हर्ष सदा, यह वर्ष तुम्हें दे हर्ष सदा, उन्नति पथ पर बढ़ते जाओ। जीवन का हर दिन हो बसंत, जीवन का हर दिन हो बसंत, ना खुशियों का हो कभी अंत। चेहरा फूलों सा मुस्काए, चेहरा फूलों सा मुस्काए, जग में फैले तब यस सुगंध। नव वर्ष तुम्हें मंगलमय हो, नव वर्ष तुम्हें मंगलमय हो, नव वर्ष तुम्हें मंगलमय हो।
त्यस्ता ती असहाय वर्गहरूमा सेवा पुर्याइदिने। देशी होस् कि विदेशको जन होस्, उद्धारको चाहना। देशी होस् कि विदेशको जन होस्, उद्धारको चाहना। मानवमा गरेर सहयोग कल्याण सद्भावना। लागेको छ प्रवासको समूह यो, लागेको छ प्रवासको समूह यो, सत्कार्य सत्मार्गमा हो शान्ति र सुख यो जगतमा, हाम्रो यही कामना।
नमस्कार। सबैभन्दा पहिले यहाँ उपस्थित सबैजनालाई म नयाँ वर्ष 2079 विक्रम सम्वतको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँको व्यक्तिगत जीवन, तपाईँको परिवार, समाज सबै खुसहाली होस्, आरोग्य होस् र समृद्ध होस्। हाम्रा प्रवासी नेपाली मित्र मञ्चको अध्यक्ष हाम्रो विष्णु प्रसाद खनालजी, किन उहाँ र म भेट्दाखेरि यो कार्यक्रम गरौँ न त, नयाँ वर्ष, नेपालको नयाँ वर्ष, त्यो पनि विक्रम सम्वत 2079 अहिले आइपुग्यो। यो चाहिँ यदि भन्दा पनि धेरै पुरानो हाम्रो आफ्नै मौलिक सांस्कृतिक चाड पर्व सबै यसमा समेटिएको हाम्रो परिचय नै यो बनिसकेको यो चाहिँ नयाँ वर्ष मनाउने सल्लाह गर्दै थियौँ। आज तपाईँहरूसँग बस्न पाउँदाखेरि मलाई खुसी लाग्यो। हाम्रो आफ्नो हमारे अपने अनुप कुमार जी, आपको भी हमने सुना, बहुत ही खुशी हुई, आपने बहुत अच्छी उद्गार दी। र हाम्रो दुर्गा जो चाहिँ यो संस्थाको चाहिँ परिकल्पनाकार हुनुहुँदो रहेछ, दुर्गा प्रसादजी, उहाँ बुटवलबाट यही कार्यक्रमको लागि भनेर आउनुभएको रहेछ। मेरा दूतावासका साथीहरू, काउन्सिलर ओम भण्डारी, सरी, हाम्रो काउन्सिलर यदु जो कल्चर हेर्नुहुन्छ, अनि हाम्रो फर्स्ट सेक्रेटरी ओम कुमारजी जो चाहिँ हाम्रो हेड अफ चान्सरी हुनुहुन्छ। तपाईँ सबै साथीहरू आज मलाई खुसी के लाग्यो भने मोडलदेखि, पत्रकारदेखि, अन्य संस्थाका प्रमुख पदाधिकारीदेखि, मगर समाजदेखि सबै सानो नेपाल यहाँ प्रतिनिधित्व तपाईँहरूले गराउनु भएको छ। धेरै धन्यवाद आयोजकहरूलाई। आजको यो दिनमा चाहिँ हामीले के विचार गरौँ भने विद्यार्थी छौँ भने राम्रो नम्बर ल्याउँ, भारतमा पढ्ने विद्यार्थी डिस्टिङसन ल्याउँ, आफ्नो ब्याचको टप बनोस्, त्योतिर प्रयास गरौँ। र पेसा व्यवसाय गर्नुहुन्छ भने त्यो पेसा व्यवसाय पनि तपाईँहरूले एउटा सर्टेन स्तर त्यसको उचाइ तपाईँ छुनुहोस् है। जागिरै गर्नुहुन्छ भने जागिरमा बेस्ट इम्प्लोइ त हुनुहोस्, योगा गुरु हुनुहुन्छ राम्रो, तपाईँहरूको अलि नेटवर्क बढी बढोस्, सबैलाई आरोग्य बनाउनु होला। सञ्चारकर्मी हुनुहुन्छ भने पनि आफूले जे गरिरहेको छ त्यसमा केही न केही आफ्नो पहिचान छोड्न सफल हुनुहोस्। मलाई के लाग्छ भने जहाँनिर नेपालीले सफलता गर्छ त्यहाँनिर हामी चाहिँ गर्व महसुस गर्छौँ।
तो समूचा नेपाल दिख रहा है। अधिकतर जितने संगठन हैं सबके लगभग लगभग प्रतिनिधि यहाँ पर हैं और सबसे कभी न कभी मुलाकात कभी न कभी हुई ही। अधिकतर लोग सबके सब नेपाल में कार्य कर ही रहे हैं। नेपाल भारत के नाम पर हम सब एकत्रित हैं और नेपाल में काम कर रहे हैं। मलाई पनि नेपालमा काम गर्ने अवसर भेटिएको थियो। 14 वर्षसम्म राष्ट्रिय स्वयंसेवक संघको प्रचारकको रूपमा म नेपालका विभिन्न जिल्लामा कार्य गरेको छु। अहिले वर्तमानमा हाम्रो जुन समस्या छ, नेपालको लागि चिन्तन गर्ने व्यवस्था जुन हामी हेर्छौँ, अहिले अखबारमा एउटा सानो कुरा आयो, आर्थिक सङ्कटमा हामी थोरै बेरका लागि परेका छौँ। त्यो चिन्ताको विषय होइन हाम्रो लागि। हामी जुन ठाउँमा उभिएर त्यो पेपर पढ्दै, त्यो भारतमा पढेर पनि हामीले नेपालको लागि के गर्न सक्छौँ भनेर यहाँ हामी उभिएका छौँ।
मानव कल्याण मित्र मञ्च नेपालमा स्थापित भएको छ र त्यसमै म एक कबीरदासजीको एक दोहा छ, हे तन्जालौँ मसी करौँ, हे तन्जालौँ मसी करौँ, लेखौँ रामको नाम, हे तन्जालौँ मसी करौँ, लेखौँ रामको नाम, लेखनी करूँ करंग की, लिख लिख राम पठाऊँ, लिख लिख राम पठाऊँ। अर्थात् हामी सामाजिक क्षेत्रमा काम गर्दाखेरि यदि हाम्रो यो शरीरबाट, यो शरीरलाई जलाएर त्यसबाट जो खरानी बन्छ त्यो मसी बनाएर त्यो हामीहरूको जो शरीरमा हड्डी बचेका हुन्छन् त्यसलाई कलम बनाएर जति पनि हामीले सामाजिक क्षेत्रमा समर्पित छौँ, जस्तो प्रकारले कबीरदासजीको दोहा अनुसार रामको प्रति यदि आस्थावान हुनुहुन्थ्यो, त्यस्तै हामी पनि यो समग्र प्रवासमा रहेका प्रवासी नेपालीहरू पनि त्यस्तै आस्थावान रहेर हामीहरू सामाजिक क्षेत्रमा काम गर्नेछौँ भन्ने विश्वास व्यक्त गर्न साथ।